पूर्णमदः पूर्णमिदम्।
भक्ति संवाद।
दर्शक नमस्कार। धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति र अन्तर्गत रहेर हामीले विशेष गरी धार्मिक आध्यात्मिक विषयवस्तु, हाम्रो धर्म, संस्कृति अनि संस्कारसँग सम्बन्धित रहेर हामी चाहिँ कुराकानीहरू गर्दै आइरहेका छौँ। र यसै क्रममा हामी माझ नेपाली नारीहरूको महान पर्व चाहिँ वैदिक सनातन धर्मावलम्बीहरूको महान पर्व हरितालिका तीज हामी सामु रहेको छ। हामी यसको पावन अवसरमा रहेका छौँ र हामी विशेष गरी आज तीज पर्वमा नै केन्द्रित रहेर चाहिँ संवाद गर्न चाहन्छौँ। र तीज पर्व वास्तवमा के हो, तीज पर्वको पौराणिक, धार्मिक र सांस्कृतिक महत्त्व के कस्ता रहेका छन् र यसलाई मनाउने तौर तरिका के हो, यसले दिन खोजेको सन्देश के हो र साथै यसको मौलिक स्वरूप के हो लगायतका विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी, चर्चा परिचर्चा गर्न गइरहेका छौँ। र आजको लागि हामीसँग हुनुहुन्छ डाक्टर कान्ता भट्टराई। उहाँ चाहिँ संस्कृतविद हुनुहुन्छ र जुझारू महिला पनि हुनुहुन्छ र आज हामीले उहाँबाट केही कुराहरू पनि सिक्छौँ, प्रेरणाहरू पनि लिनेछौँ र हामी अब कार्यक्रममा उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
हजुरलाई सर्वप्रथम तीजको पनि यो 2078 तीजको महान उपलक्ष्यमा हजुरलाई शुभकामना पनि व्यक्त गर्दछु।
हजुर, मेरो तर्फबाट पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो महान पर्व हरितालिका अर्थात् तीजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हजुर, जस्तै अब हामी तीजको अवसरमा रहेका छौँ।
हजुर
तीज भनेको एउटा महिलाहरूको होइन, त्यसमाथि पनि नेपाली महिलाहरूको एकदमै महान पर्व हो होइन।
हजुर हजुर
यसलाई चाहिँ एकदम उत्साहसँग लिन्छ र यो दर खाने दिनदेखि नै, पहिला पहिला त अघिल्लो दिनतिर दर खाइन्थ्यो, अहिले चाहिँ महिनौदेखि पनि खाएर रमाइलो गर्ने चलन छ।
हो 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 हजुर हो
दिदीबहिनीहरू एकअर्कामा भेट्ने होइन, आमा छोरीहरूको भेटघाट हुने होइन, त्यस्तो खालको पर्व हो।
हो
यहाँले कसरी बुझ्नु भएको छ तीज पर्वलाई, यहाँको व्यक्तिगत आफ्नो धारणा चाहिँ?
हजुर हजुर। म सर्वप्रथम गौरी शङ्करको चरणकमलमा प्रणाम गर्दछु। मेधासी देवी वीता अखिल शास्त्र सारा, दुर्गासी दुर्ग भवसागर नौरसङ्गा, श्रीकैटभारी हृदयैककृतादिवासा, गौरी त्वमेव शशिमौलिकृत प्रतिष्ठा। गौरी र शङ्करको शाश्वत प्रेमको स्वरूप नै तीज पर्व हो। यो पर्व गौरी शङ्करसँगै आबद्ध जोडिएको छ। हुन त हाम्रो नेपाली संस्कृति सनातन संस्कृति हो र गौरी शङ्करको परमोत्कृष्ट त्यो वैशिष्ट्य नै तीज भएको हुनाले र यो पर्व गौरी शङ्करसँग आबद्ध रहेको हुनाले भगवान गौरी शङ्करको कस्तो प्रेम थियो त, त्यो प्रेमलाई नै, त्यो शाश्वत प्रेमलाई, त्यो परमोत्कृष्ट प्रेम, त्यो अलौकिक प्रेम, त्यो दिव्य प्रेम, त्यो शाश्वत प्रेमको ज्वलन्त उदाहरणको रूपमा तीज पर्व रहेको छ। अब यो पर्वलाई हरितालिका पनि भनियो। अब हरितालिका किन भनियो र यो पर्व कसरी तीजको रूपमा रूपान्तरित भयो त? सखीभि हरिता यस्मात् तेनेयम हरितालिका। हिमालय पर्वत र मेनाकी सुपुत्री। अब यो पर्वतको त पौराणिक महत्त्व छ, धार्मिक महत्त्व छ, आध्यात्मिक महत्त्व छ, सांस्कृतिक महत्त्व पनि छ। र सर्वप्रथम यो पर्व हाम्रै नेपालकी छोरी पार्वती जो गुहेश्वरीको रूपमा रहनु भएको छ, उहाँबाट नै सर्वप्रथम अनुष्ठान भएको यो पर्व हो। हरेक मातापिताहरू आफ्नो छोरीको उसको पति सुन्दर होस्, भोलि छोरीलाई सुख प्रदान गर्ने होस् भन्ने चाहना हरेक मातापिताको हुन्छ। त्यसै गरी हिमालय पर्वत र मेनाले पनि पार्वतीको विवाह कोसँग गर्नुभएको थियो? शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विश्वं भवभयहरं सर्वलोकैकनाथं। त्यो शान्त प्रकृतिको भगवान लक्ष्मीनारायण, लक्ष्मीका पति नारायणलाई आफ्नी छोरी दिन चाहनु भएको थियो। तर पार्वतीको चाहना त अर्कै थियो। जब उहाँले थाहा पाउनुभयो, माता पार्वतीले थाहा पाउनुभयो मेरो विवाह नारायणसँग हुँदैछ, वैकुण्ठाधिपति लक्ष्मी नारायणसँग हुँदैछ भन्ने थाहा पाएपछि उहाँका सखीहरूले के गर्थे? सखीभि हरिता यस्मात् तेनेयम हरितालिका। सखीहरूले उनलाई हरण गरेर एउटा गोप्य ठाउँमा लुकाएर राखे।
हरित आलिका भनिन्छ नि जुन,
हो, हरित आलिका उनलाई लुकाएर राखिएको हुनाले यो पर्वलाई के भनियो त? हरितालिका भनियो। र यो तृतीया आज भाद्र शुक्ल तृतीया हो। त्यो तृतीया शब्द संस्कृत शब्द हो, त्यो अपभ्रंश भएर जनबोलीको भाषामा यसलाई तीज पनि भनियो। र यसमा यो पर्व नारीलाई सम्मान गर्ने पर्व हो। मेना र हिमालय पर्वतले के थाहा पाउनुभयो, ओहो मेरी छोरीले त भगवान कैलाशपति भोलेनाथलाई पशुपतिनाथलाई मन पराउँदै रहेछन् भन्ने थाहा पाएपछि छोरीकै इच्छा अनुसार उनका मातापिताले कोसँग विवाह गरिदिए? हिमालय महादेवसँग विवाह गरिदिए। हुन त यो यस्तो शाश्वत प्रेमको यो पर्व हो। अब हुन त यो प्रेम हाम्रो सनातन धर्म पूर्व जन्ममा नि विश्वास गर्छ र आउने जन्ममा पनि विश्वास गर्छ। पार्वती पूर्वजन्ममा को थिइन् त? दक्ष पुत्री थिइन्, सती थिइन् उनी।
सतीदेवी
जब बृहत सब यो यज्ञ गरियो, दक्ष प्रजापतिले यज्ञ गरे, पूर्वजन्मको कुरामा अलिकति छोटकरीमा भन्दैछु किनभने यसको पौराणिक महत्त्व भएको हुनाले जानुपर्छ हामीले।
जान्नुपर्छ।
जब त्यो यज्ञ गर्दाखेरि आफ्ना छोरी ज्वाइँलाई बोलाएनन् दक्ष प्रजापतिले। उनी माइतीमा यस्तो चहल पहल छ, यत्रो यज्ञ हुँदैछ, उनी जान उत्सुक भइन्। देखिन् विमानहरू आकाशमा गइरहेका छन्, आकाशबाट गइरहेका छन्, होइन, त्यहाँ रमाइलो गफहरू भइरहेको उनले सुनिन्, कैलाशमा सुनिन्। उनी आफ्ना पतिका साथमा थिइन्, आफ्नै छेउबाट उनलाई देखाउँदै गइरहेका छन् र उनलाई पनि जाने इच्छा गर्दाखेरि उनले चाहिँ जहाँ आफ्नो सम्मान हुँदैन त्यो माइती घरमा यसले यो शिक्षा पनि शिक्षाप्रद छ यो।
सबैका विमानहरू आफ्नै छेउबाट गइरहेको छ।
जहाँ माइती घरमा माता पिताबाट सम्मान यदि छोरीले प्राप्त गर्दिन, उसलाई अवहेलना गरिन्छ भने त्यहाँ कुनै अवस्थामा पनि जानु हुँदैन। किनभने मन नपरेको ज्वाइँ छु तिम्रो पिताजीको, होइन, अब मन नपरेको ज्वाइँ भएपछि छोरी पनि मन पर्दैन, त्यसैले तिमीले त्यहाँ जानु हुँदैन, त्यहाँ अपमान हुन्छ। किनभने एउटा सम्मानित व्यक्तिको अपमान हुनु भनेको त्यो मृत्यु नै वरण गर्नु हो। त्यहाँ नराम्रो घटना हुन सक्छ, नजाऊ भन्दा भन्दै पनि उहाँ उत्सुक हुनुहुन्थ्यो, त्यो यज्ञ हेर्न उत्सुक थियो, उत्सुकता थियो उहाँमा। त्यसैले उहाँ जानुभयो, देख्नुभयो उहाँले भगवान शिवजीको बारेमा, भगवान पशुपतिनाथको लाई कुनै पनि यज्ञका भागहरू छुट्याइएको थिएन। जाने बित्तिकै उहाँले के देख्नुभयो? आफ्ना पतिको अवहेलना गरिएको देख्नुभयो।
एक त सर्वप्रथम बोलाउन पनि बोलाइएन, त्यसमाथि पनि त्यहाँ उहाँको स्मरण गरिएको थिएन।
हो, उहाँ एक त नबोलाइएको अघि भनिहाल्नुभयो यहाँले, अर्कोतिर यज्ञ भाग पनि नछुट्याइएको। त्यो देख्दाखेरि उहाँ त सबैको कारण हुनुहुन्छ, उहाँबाट नै स्वयं शम्भु सर्वा नवसी भव संसारिक भुवन, उहाँ भगवान पशुपतिनाथबाट नै यो संसारको सृष्टि पनि भएको छ, पालन पनि हुन्छ र संहार पनि भगवान शङ्करबाट नै हुन्छ।
देवताको पनि देवता भनिन्छ नि महादेव,
देवका देवता महादेव हुनुहुन्छ, उहाँ देवादिदेव हुनुहुन्छ, उहाँ त देवेश्वर हुनुहुन्छ र यस्तो देव सबैको अकारण उहाँ मित्र हुनुहुन्छ, उहाँको कोही पनि शत्रु छैनन्। चाहे देवासुर मनुष्यसु ए भजन्ते शिवम शिवम, देवता पनि असुर पनि कोही पनि महादेवका चाहिँ शत्रु छैनन्। त्यस्तो अकारण मित्रलाई हजुरले शत्रुको रूपमा हेर्नुभयो, त्यसैले हजुरबाट जन्मिएकी यो शरीर त हजुरको then हो नि, त्यसैले म यो शरीर राख्न चाहन्न भनेर पतिको अपमान हुनु नारीको पनि अपमान हो। नारी र पुरुष त एउटै अङ्ग हुन्, अर्धाङ्गिनी पनि त्यसै भनिएको छैन नारीलाई, होइन?
अर्धाङ्गिनी भनिन्छ नि,
भगवान शिव नै अर्धाङ्ग स्वरूपमा अर्धनारीश्वरको रूपमा रहनु भएको छ भगवान शिवशङ्कर नै।
दुईजना आधा आधा अङ्ग भएर पूर्ण हुने।
र यो शरीर हजुरकै then भएको नै यो शरीरलाई राख्न चाहन्न भनेर उहाँले प्राणायामद्वारा यम यम स्मरण भावम ते ते कलेवरम, हाम्रो श्रीमद् भगवद्गीता के भनेको छ, यम यम स्मरण भावम ते ते कलेवरम तम तम तद्भाव भावित, जुन जुन कुरालाई अन्तिम अवस्थामा जे सम्झेर जीवन त्याग गरिन्छ र उसले त्यही भाव अनुसार शरीर पनि धारण गर्दछ। उहाँले पति महादेवलाई सम्झेर आफ्नो जीवन उत्सर्ग गर्नुभएको थियो। त्यसैले उहाँ कहाँ जन्मिनुभयो? हिमालय पर्वतकी पुत्रीको रूपमा जन्मनुभयो। र बाल्यकालदेखि नै उहाँ के गर्नुहुन्थ्यो? जे खेल्दाखेरि पनि शिवलिङ्ग बनाएर खेल्नुहुन्थ्यो।
पूर्वजन्मको संस्कार भनौँ अथवा चाहिँ
उहाँले यस्तो घोरतम तपस्या गर्नुभयो महादेवलाई पति प्राप्त गर्नको निम्ति। त्यो बेलामा मेनाले यस्तो भन्नुभएको छ, ओ बच्चे मा बालिके त्यस्तो कठोर तपस्या नगर भनेको हुनाले, ऊ बच्चे मा भनेको हुनाले पार्वतीको नाम के रहन गयो त? उमा रहन गयो। त्यसै गरी उहाँले यस्तो कठोर तपस्या गर्नुभयो कि सुकेको पात पनि खानु भएन। त्यसैले उहाँको अर्को नाम के हो त? अपर्णा पनि रहन गयो। हेर्नुहोस्, र उहाँले यसरी पुनः भगवान शङ्करलाई नै पति प्राप्त गर्नको निम्ति जुन कठोर तपस्या गर्नुभएको थियो, यो प्रेममा पनि के हुन्छ भने प्रेमलाई पर्गेल्नुपर्छ, खुब बुझ्नुपर्छ। हेर्नुहोस्, अहिले नारीहरू झ्वम्म हाम फाल्छन् नि, हामीले पार्वतीबाट यस्ता गुणहरू, पतिको चाहना राख्ने, अब मेरो विवाह गर्न चाहिँ त्यो पतिको छनौट गर्नुपर्छ हरेक नारीले। आज हामीले देखेका छौँ नि, अलिकति एक महिनाकै बिचमा प्रेम सम्बन्ध कायम गर्छन्, विवाह गर्छन्, जसले गर्दा त्यो सम्बन्ध दिगदिगान्तरसम्म टिक्न पनि सक्दैन, केही समय क्षणिक हुन्छ त्यो सम्बन्ध।
केही समय मात्रै हुन्छ
यहाँ पार्वतीले पतिको चयन कसरी गरेकी छन् त? उनले उनको प्रेममा परिपाक थियो, एकदम पर्गेलिन् उनले, छानिन्, बुझिन्, हरेक कुरा उनले बुझेर मात्रै गरेकी छन्। यहाँ शिवजीले पनि त्यही गर्नुभएको छ। पार्वतीले त्यसरी कठोर तपस्या गरेपछि यिनको भित्री आशय के हो त भनेर उहाँ तपस्या गरेको ठाउँमा पनि भगवान महादेव जानुभयो, बटुकको रूपमा जानुभएछ परीक्षा लिनको निम्ति।
परीक्षा लिनलाई।
उहाँले त्यो भन्नुभयो, हेर शिवजीको बारेमा उहाँले आफै छद्मवेश अर्को आखिर महादेव नै हुनुहुन्छ, उहाँ शङ्कर नै हुनुहुन्छ, भोले बाबा नै हुनुहुन्छ। तर उहाँ के भन्नुहुन्छ भने, पार्वती तिमीले जसलाई पतिको रूपमा वरण गर्न चाहेकी छौ, सम्झ त, हेर त ती कस्ता छन्, ती त मसान घाटमा बस्छन्, त्यही चिताको भस्म लेपन गर्छन्, मुण्डमाला धारण गर्दछन्, बाघको छाला ओढ्छन् र नन्दीलाई वाहन बनाएका छन्, बिख बाङ थतुरो उनको भोजन नै के हो त?
बिष भाङ धतुरो खान्छन्,
त्यो गरल हो, बिख हो। त्यस्तो व्यक्तिलाई पतिको रूपमा वरण गरेर तिमी के सुख प्राप्त गर्न सक्दछौ? हेर त कस्ता कस्ता देवताहरू छन् यहाँ, इन्द्र छन्, वरुण छन्, कुबेर छन्। इन्द्रलाई वरण गर्यो भने स्वर्गीय रानी हुन पाउँछौ,
सुन्दर सम्पन्नशाली,
सबै सम्पन्न स्वर्ग भन्छौँ हामी। अब मसान घाटमा बस्ने व्यक्तिलाई रोजेर तिमी के सुख प्राप्त गर्न सक्छौ? न उनको जाति छ, न उनका मातापिता छन्, न उनीसँग धन सम्पत्ति छ, दिगम्बर बस्छन्। हेर्नुहोस् त उहाँ, न थर गोत्र छ।
न थर गोत्र छ।
यस्तालाई पतिको रूपमा वरण गरेर तिमी कदापि सुखी हुन सक्दिनौ। उहाँले के भन्नुभयो? तिमीलाई त हे बटुक, तिमी छद्मवेश धारण गरेका रहेछौ, तिम्रो यो मिथ्या प्रलाप मेरो अगाडि नगर। तिमीले शिव तत्त्वको बारेमा बुझेकै रहन्छौ। शिव त निर्गुण हुनुहुन्छ, निराकार हुनुहुन्छ, उहाँ त जगतको कल्याणको लागि नै सगुण रूप धारण गर्नुहुन्छ। उहाँ अविनाशी हुनुहुन्छ, नित्य हुनुहुन्छ, निराकार हुनुहुन्छ उहाँ, हैन? उहाँ कहिले पनि उहाँ सर्वगुण सम्पन्न हुनुहुन्छ।
उहाँले बाहिरी आवरण हेर्नु भएन, भित्रको तत्त्व बुझ्नुभयो, गुण बुझ्नुभयो।
हो, अब त्यत्रो बिखपान गरेर संसारलाई दग्ध हुन लागेको बेला कति परोपकारी, कति कल्याणकारी, खै तिमीले शिवजीको वास्तविक तत्त्व तिमीले बुझेकै रहेनछौ। म त अविनाशी सनातन देव हुनुहुन्छ। उहाँले भन्नुभयो यी वेदहरू के हुन् त? वेद त शिवजीकै निश्वास हो। यी देवता जुन जुन देवतालाई, इन्द्रलाई, वरुणलाई, कुबेरलाई भनौँ, ती देवतालाई देवत्व कहाँबाट प्राप्त भयो त? भगवान शङ्करबाट नै प्राप्त भएको हो। यस्तो जो आफै हरेक कुरालाई प्राकट्य गर्छ भने त्यसको मातापिता को हुन्छ? जगतको सृष्टि नै जसबाट भयो उसको थर गोत्र भन्ने कुरा केही हुन्छ र? उहाँ त निर्गुण निराकार अविनाशी तत्त्व। म त त्यस्तो पति। पार्वतीको तपस्याको फल नै के थियो त? महामृत्युञ्जयलाई पति प्राप्त गर्ने। हामीले संसारमा देखेका छौँ कुन चाहिँ नारीका पतिहरू मृत्युका दास छैनन्। सबैले त मृत्युको अधीनमा जानै पर्छ, भोलि ढिलो चाँडो मात्रै हो, सबैले मृत्युको मुखमा जानै पर्छ।
मृत्युवरण गर्नै पर्छ।
म यस्तो पति चाहन्छु जो कहिले पनि अर्कालाई पनि मृत्युबाट मृत्युलाई पनि हटाउन सक्छ, सारा रोगहरू निवारण गर्न सक्छ। महामृत्युञ्जयको पाठ गर्छौँ नि हामी पनि, केही अनिष्ट हुन लाग्यो भने हाम्रा अश्वत्थामा बलिव्यास हनुमानस विभीषण कृप परशुराम सप्तैतै चिरञ्जीविन मार्कण्डेय, यिनीहरूले पनि अष्टचिरञ्जीवी किन भयो त?
अष्टचिरञ्जीवी
यिनै भगवान पशुपतिनाथकै कृपा। महामृत्युञ्जय स्तोत्र पाठ गऱ्यो भने झन् उनैको आराधना गर्दाखेरि त मृत्यु त टाल्न सकिन्छ नि, मृत्यु जसको जीवनमा मृत्यु भन्ने कुरै हुँदैन। मेरो पति त्यस्तो होस् जो महामृत्युञ्जय होस्, म त्यस्तो पति चाहन्छु जसबाट सृष्टि पनि छ, पालन पनि छ, संहारकारी पनि त्यही देव हो। त्यो देवाधिदेव मेरो फल, मेरो तपस्याको फल त्यही नै हो। भनिसकेपछि ओहो, यिनको तपस्या चाहिँ वास्तविक तपस्या रहेछ भन्ने कुरा भगवान शङ्करले पनि थाहा पाउनुभयो। यसबाट हरेक नारीले बुझ्नुपर्छ, शाश्वत प्रेम यो अलौकिक प्रेम हो।
साँचो प्रेम रहेछ
गौरी शङ्कर यो पर्व नै गौरी शङ्करको शाश्वत प्रेमकै वैशिष्ट्य हो, यो विशेषता हो यो प्रेम। यस्तो प्रेम हुनुपर्छ। गौरी शङ्करको यस्तो प्रेम भयो भने दाम्पत्य, हामीले भन्छौँ नि दाम्पत्यार्थम उमाम सतीम, दाम्पत्य जीवन अर्थात् गृहस्थ जीवनलाई एउटा आनन्दमय बनाउन, यो गृहस्थ जीवन घर परिवारलाई शाश्वत शान्ति प्रदान गर्नको निम्ति, स्वर्गतुल्य बनाउनको निम्ति उमाजीकै नै त्यो दाम्पत्य जीवनलाई बलियो बनाउनु पर्यो, सुमधुर बनाउनु पर्यो, तर निरन्तरता दिनु पर्यो।
स्वर्गतुल्य बनाउनलाई।
हामी त 7 जना छ भने तपाईँ नै हाम्रो पति हुनुहोस्, तिमी नै मेरी पत्नी बन्नुपर्दछ। हाम्रो त वैदिक सनातन धर्ममा त्यो छ नि त। त्यसै त्यस्तो विश्वास हुनु पर्यो।
एकअर्कामा विश्वास हुनु पर्यो, प्रेम हुनु पर्यो,
सन्तुष्टो भार्या भर्ता भर्ता भार्या तथैव च यस्मिन्नेव कुले नित्यम कल्याणम तत्र वै ध्रुवम। त्यस्तो भनेको जुन गृहस्थ धर्ममा पत्नीबाट पति सन्तुष्ट हुन्छ, त्यसै पति पनि पत्नीबाट सन्तुष्ट, दुवै एकअर्काबाट सन्तुष्ट भने त्यो घरमा के हुन्छ? विश्वास हुन्छ, सहयोगको भावना हुन्छ, प्रेम हुन्छ, सद्भाव हुन्छ, शान्ति हुन्छ।
शान्ति हुन्छ,
सबभन्दा ठुलो कुरा शान्ति हुन्छ त्यहाँ। त्यो सन्तुष्ट हुनु पर्यो, पतिबाट पत्नी, पत्नीबाट पति, विश्वास हुनु पर्यो, विश्वासको पात्र हुनु पर्यो त्यहाँ।
एकअर्काको फेरि विश्वासको पात्र पनि हुनु पर्यो।
अब जहाँ विश्वास छैन, प्रेम छैन, सधैँ द्वेष भावना छ, दुर्भावना छ, असहयोगी भावना छ, कुनै पनि वार्तालापबाट कुनै पनि समस्याको समाधान हुँदैन भने त्यो घर त के हो त? कोप भवन हामीले सुनेका छौँ नि, कोप भवन, त्यस्तै रूपमा सृजना हुन्छ। त्यसैले गौरी शङ्करको प्रेम जुन अलौकिक थियो, त्यस्तै प्रेम अहिले पनि हुनुपर्दछ भन्ने कुरा यो पर्वले पनि दर्शाएको छ। र अब यहाँ देवो भावमा जस्तो देवता, अब भगवती दुर्गा हामीलाई जस्तो देवता हुन्छ त्यही अनुसारको व्रतालुले पनि त्यही अनुसारको वस्त्रहरू पहिरिनु पर्दछ। अब दुर्गा माता नै हुनुभयो उहाँ त, पार्वती भनेकी दुर्गा माता नै हो, हाम्रै नेपालकी छोरी हो, हिमालयकी पुत्री नि, पर्वतकी पुत्री हुँ म, पार्वती हो नाम।
पार्वती भन्छन्,
हामीले गीतहरू पनि सुनेका छौँ हामीले यस्तो। अब कालिका दुर्गाको पूजा आराधना गर्दा रातो वस्त्र, हाम्रो अब तीजको माहौल छ, सौभाग्यको प्रतीक राता चुरा सिन्दुर, सौभाग्यवती नारीहरूले रातो सिन्दुर पोते लाउने होइन।
सौभाग्यको प्रतीक पनि भनिन्छ।
तर यसमा चाडपर्वमा अहिले त विकृति चाहिँ व्यापक रूपमा भित्रिएको छ, बहिर्मुखी भयो क्या हाम्रा चाडपर्वहरू, जो हाम्रा नेपालीको चाहिँ परिचय हो, यो हाम्रो सद्भावनाको पर्व हो, एकताको पर्व हो, हामीलाई सबैलाई एकजुटमा एउटै तब्कामा बाँध्ने पर्व। तर आज के भइदियो त, यो बहिर्मुखी भइदियो, बाहिरी आवरणमा यो भुल्यो क्या, बाहिरी आवरणमा रणभुल्ल परेको छ, भित्री अन्तर्मुखी हुनुपर्दछ। अन्तर्मुखीको कुरा मैले अघि भने, शाश्वत प्रेमको कुरा गरेँ, त्यो चिरस्थायीको कुरा गरेँ, महामृत्युञ्जयलाई पति प्राप्त गरिन् पार्वतीले, त्यो कुरा गरेँ। त्यो अन्तर्मुखी रहेर त्यसै अन्तर्मुखी हुनु पर्यो। भित्री कुरा के हो, यसको शाश्वत कुरा के हो, यसको मूल जड के हो त, त्यो कुरातिर हामी गएनौँ, बाहिरी आडम्बरतिर गयौँ। यसको मूल कारण पनि शिक्षा विकारे सकल विकार, शिक्षा सुधारे सकल सुधार। अब शिक्षामा त्यो छैन हाम्रो, हो अल्पज्ञान भयङ्करी।
अल्पज्ञान भयङ्करी भन्छ नि।
अब शिक्षामा अब यो पर्वमा जहाँ देवस्थलहरू महादेवका मन्दिरहरू छन् होइन, भगवान् पशुनाथका मन्दिरहरू छन्, अब अहिले त झन् पशुनाथको मन्दिर नै बन्द छ, हेर्नु कति विडम्बना छ, त्यत्रो महामृत्युञ्जय
अन्य क्षेत्र चाहिँ खोलेको छ तर मठ मन्दिर चाहिँ बन्द हुनु एउटा दुःखद कुरा पनि भन्दै आएका छन्।
दुःखद कुरा हो। किनभने यस्तो महामारीलाई हटाउन सक्ने रोगान शेषान पहंसी तुष्टा, हेर्नुहोस् त, भगवती कलौ चण्डी विनायको भनी त्यसै भनिएको होइन, कलियुगमा आराधना गर्ने नै माता पार्वती हो। हेर्नुहोस्, विनायकको पनि प्रार्थना गर्नुपर्छ, भगवान् पशुपतिनाथ महामृत्युञ्जयको प्रार्थना गऱ्यौँ भने त्यही अनुसारको हामीले बोली व्यवहार गऱ्यौँ, त्यही अनुसारको आचरण हामीले जुन धर्मका दशवटा धृति क्षमा दमोस्तेम शौचमिन्द्रिय निग्रह धीर्विद्या दशम, यो 10वटा लक्षण छन् बताइएका छन् नि, त्यो धर्मका लक्षणलाई पालना गरेर भगवान् पशुपतिनाथको र माता पार्वतीको आराधना गरौँ भने यस्ता महामारी त पहिले पनि महामारी भएका थिए नि त, यस्ता महामारी हाम्रो उल्लेख छन्, हाम्रा शास्त्रहरूमा प्रष्टसँग उल्लेख गरिएका छन्।
यो त शास्त्रहरूमै उल्लेख रहेको छ नि त महामारी बारेमा।
त्यो दुर्गा सप्तशतीमा पनि छ हेर्नुहोस्, हाम्रा वेदहरूमा छन्।
विभिन्न विकृतिहरू भयो भने चाहिँ म महामारीको रूपमा आउँछु भन्नुभएको छ।
हो हो महामारी जब हामी हाम्रो आचरण, हाम्रो वैदिक सनातनीहरूको आचरण कस्तो छ त, हामी बाहिर गयौँ भने अर्कै वस्त्र लाएर जान्छौँ, फेरि घरबाट आयौँ भने सारा लुगाहरू फेर्छौँ होइन, आफ्नो हात गोडा सबै धुन्छौँ, बिहान नुहाउँ स्नान गर्छौँ, भगवानको स्मरण गर्दछौँ। त्यसमा त धर्ममा त ठुलो, अध्यात्ममा ठुलो शक्ति छ हेर्नुहोस्। त्यो भौतिक शक्ति न भने नि, न भौतिकम यन्त्रमिदम शरीरम, खालि भौतिक बाहिरी वातावरण मात्रै यो शरीर होइन, होइन, यो त अध्यात्मको ज्ञान लिनु पनि यसको मूल कुरा हो क्या। त्यसरी अध्यात्म शिक्षा यदि दीयते चेत शिक्षात्मलब्धिश्च भवेत् तवैव नोचेत वृथा काल धन श्रमाणम व्ययेन निर्जीवन शिक्षणेन। अहिलेको शिक्षा कस्तो छ त, निर्जीव शिक्षा छ, प्राणविहीन शिक्षा छ हेर्नुहोस् होइन। जुन संस्कृत हाम्रो त अमृत वाणी हो नि, अमृत भाषा हो, जसलाई यहाँ अहिले मृत भाषा घोषित गरेको छ। विश्व त्यसप्रति लालायित छ, त्यसमा त अथाह ज्ञानको भण्डार छ हेर्नुहोस्। जबसम्म हामीले त्यो अध्यात्म शिक्षाबाट आफू र हाम्रा सन्ततिलाई वञ्चित गराउँछौँ भने अनि यस्तो महामारीहरू फैलिँदैन त, फैलिरहेको छैन।
देवभाषा पनि भनिन्छ नि त्यसलाई,
यो देववाणी हो, यो ईश्वरहरू यही भाषा बोल्दथे, यो अथाह ज्ञानको भण्डार हो। यो विश्वले यसको महत्त्व, यसको गरिमा, यसको इयत्ता थाहा पाइरहेको छ। तर विडम्बना हाम्रो देश जहाँ यहीँ प्राकट्य भयो, महर्षि वेदव्यासले यही वेदलाई विभाजन गरे, 18 पुराणहरू यहीँ लेखिए, उपपुराणहरू यहीँ लेखिए, तर यही देशमा आज संस्कृतबाट हाम्रा सन्ततिलाई हामी विहीन बनाउँदैछौँ, संस्कृतबाट टाढा राख्दैछौँ।
च्युत गरेर
त्यो अध्यात्म ज्ञान, त्यो अमृत ज्ञानबाट हामी विमुख बन्दैछौँ भने अनि हामीमा यस्ता महामारी, हाम्रो विकृति नफैलेर के फैलिन्छ त?
विकृतिहरू विसङ्गतिहरू
त्यसैले हामीले निर्जीव शिक्षा होइन, अध्यात्म शिक्षा पनि दियौँ भने अनि बल्ल हाम्रा परिश्रम पनि सार्थक हुन्छन्। नभए त निर्जीव शिक्षा हो, खालि भौतिक मात्रै ज्ञान हासिल गर्नु मात्रै जीवनको लक्ष्य होइन, अधुरो, एकदम अधुरो हो, अन्धो र लङ्गडो हुन्छ।
अधुरो, त्यो चाहिँ अन्धो र लङ्गडो भने जस्तै।
त्यसैले अहिले त्यही हो, शिक्षामा सुधार हुनु पर्यो। अहिले के छ, प्रेम्णा न किञ्चित कुरुते स्म कार्यम न भक्ति सत्यम प्रभुभक्तिनिष्ठम नो चोपकारम कुरुते कदाचित हा शिक्षितो जीवति लक्ष्यहीन। पढे लेखेका मान्छेहरू हेर्नुहोस् त अहिले कस्ता छन्, मातापितालाई लत्याउँदै हिँड्छन्। हाम्रो त मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, होइन, राष्ट्र देवो भव, त्यो शिक्षा थियो हामीले अध्ययन गर्दाखेरि।
यहाँसम्म कि अतिथिलाई पनि सम्मान गर्ने छ,
हेर्नुहोस्, अब अहिले हेलो मम हेलो ड्याड गर्ने शिक्षा हाम्रो होइन। हाम्रो अध्यात्मले त त्यस्तो प्राण शिक्षा, त्यस्तो मूल शिक्षा, त्यो अमृत शिक्षा हाम्रो अध्यात्मले दिन्छ, तर भौतिकताले त्यो दिँदैन। हाम्रो हात मिलाउने शिक्षा होइन, हाम्रो अङ्कमाल गर्ने शिक्षा होइन, हाम्रो त मान्यजनप्रति आदर भाव गर्ने शिक्षा हो भनिन्छ नि।
शिर निहुर्याउने, हात दण्डवत गर्ने,
हो, नमन्ति फलिनो वृक्षा नमन्ति गुणिनो जना शुष्क वृक्षाश्च मूर्खाश्च न नमन्ति कदाचन। पढेको व्यक्ति झन् नम्र हुनुपर्छ, पढेको व्यक्ति झन् झुकेको हुनुपर्छ।
त्यो फलेको फलको वृक्ष झुक्छ नि,
फलेको वृक्षको हाँडो नझुकिएको कहाँ छ र? त्यसैले जति पढो, जति हामी विद्या आर्जन गरौँ, त्यति हामीले मान्यजनलाई आदर गर्नुपर्छ, राष्ट्रको सेवा गर्नुपर्छ, धर्मलाई जीवनमा उतार्नुपर्छ।
जीवनको एउटा अभिन्न अङ्ग नै भन्नुपर्छ।
अभिन्न अङ्ग हो त्यो शिक्षा, अभिन्न अङ्ग हो।
जस्तै यहाँले भन्नुपर्दाखेरि चाहिँ अब अहिलेको जुन यो हाम्रो पढाइ, जो विवाह जुन उत्सवहरू गरिन्छ होइन, त्यो क्षणिक हेरिन्छ, बाहिर आवरण मात्रै हेरिन्छ गरिन्छ, त्यही कारणले चाहिँ अहिले यस्तो
हो हो हो। अनि त यो पति पत्नीमा प्रेम छैन।
यो चाहिँ तीजले चाहिँ एकअर्कामा चाहिँ राम्रोसँग पर्खेर वास्तविक प्रेम गरेर चाहिँ बल्ल
हो हो हो। जसरी गौरी शङ्करको प्रेम एक जन्मको मात्रै थिएन, जन्म जन्मान्तरको थियो, जन्म जन्मान्तरको शाश्वत प्रेमको होइन परमोत्कृष्ट उदाहरण थियो। त्यसरी प्रेममा पनि पर्गेल्नुपर्छ, छान्नुपर्छ, नौनी निकाले जस्तै निकाल्नुपर्छ। पतिले पत्नी, केटाले केटी, केटीले केटा, दुइटैलाई हेर्नुपर्छ।
बल्ल त्यो सम्बन्ध चाहिँ दीर्घकालीनसम्म रहन्छ भन्ने यहाँको भनाइ हुन्छ।
हो हो।
हामी चाहिँ विश्रामपछि थप कुराकानी गर्नेछौँ। दर्शक पनि अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि पनि आउनेछौँ, हामी सँगै रहनुहोला। दर्शक विश्रामपछि पुनः स्वागत छ। अहिले तपाईँ भक्ति संवादमा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले आज विशेष गरी तीज पावनको यो पर्वको पावन अवसरमा रहेको भएर हामीले चाहिँ तीज पर्वमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र आजको अतिथिको रूपमा हामीसँग हुनुहुन्छ डाक्टर कान्ता भट्टराई। उहाँ चाहिँ संस्कृतिविद पनि हुनुहुन्छ र महिलाहरूको लागि उहाँले धेरै आवाज पनि उठाउँदै आउनुभएको छ। धर्म संस्कृति संस्कारमा उहाँको उल्लेख्य भूमिका पनि रहँदै आएको छ। हामी विश्रामपछि फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छु। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
त्यसै भए हामी तिजमा चाहिँ 3 दिनसम्म मनाउँछौँ यो पर्वलाई होइन, जुन दर खाने दिन भनिन्छ, अनि भोलिपल्ट तृतीया तीज भयो, त्यस पछाडि यो पञ्चमी भनेर मनाउँछौँ होइन।
हजुर हजुर हजुर, हो हो, गणेश चौथी।
यो तिनटै दिनको चाहिँ खासमा महत्त्व के हो, यसको विधिहरू के हो?
हजुर, हामी भाद्र शुक्ल तृतीयाले तीज मनायौँ हामीले, हरितालिका पर्व भनेर। त्यो दिन अगाडिकै दिन दर खाने पनि प्रचलन छ हाम्रो नेपाली समाजमा विशेष गरी। अब दर भनेको दरिलो पदार्थ खाने हो हैन, जसले गर्दा यो उपवास गर्न सजिलो होस्। अब उपवास, अब यो के हो भने अब यसलाई धर्म पनि भन्छौँ, हाम्रो संस्कृति पनि हो। व्रत भनेको एउटा नियम हो, हरेकले नियममा बस्नुपर्छ। पर्व भनेको जोड्ने कुरा हो। पर्वले हामीलाई एक आपसमा जोड्छ, हरेक तबकाका हरेक वर्गका व्यक्तिहरूलाई एक आपसमा, जो सद्भावनाको पर्व हो नि, यो सांस्कृतिक पर्व हो, यो सांस्कृतिक एकताको पर्व हो यो तीज पर्व। र यसमा चाहिँ सात्विकी भोजन गर्नुपर्छ। तर अहिले वातावरण यस्तो प्रदूषित छ कि मान्छेलाई हरेकलाई होइन डायबिटिज छ, 4-4 घन्टामा खानुपर्ने हुन्छ। अब यसमा सक्नेले शरीर माध्यम खलु धर्म साधनम, शरीर स्वस्थ छ र पो धर्म संस्कृतिको पालना गर्न सकिन्छ। त पहिले त शरीरलाई नै हामीले स्वस्थ बनाउनु पर्दछ। त्यसको निम्ति हामीले सात्विकी भोजन गर्ने होइन, ज्यादै गरिष्ठ भोजन, ज्यादै तेल हालेको चिल्लो पिरो कडा तिखा यस्ता खानेकुराहरू खाने होइन। हाम्रो सात्विकी भोजन होइन, कसैले सकिन्छ उम्मेदवारहरू व्यक्ति जो उम्मेदवारी भर्खर भर्खरका हुन्छन् नि हाम्रा नारी दिदीबहिनी चेलीबेटीहरू, उहाँहरूले सक्नुहुन्छ भने उपवास गर्नुहोस् केही नखाइकन, सकिँदैन भने जल पिउनुहोस्, फलाहार गर्नुहोस् होइन, हविष्यान्न एक छाक खानुहोस् होइन, सकिँदैन भने चोखो पवित्र खानुहोस्।
शुद्ध सात्विक वस्तु।
शुद्ध सात्विकी भोजन गरेपछि हुन्छ। भगवान त झन् भोले बाबा
चिन्तन चाहिँ परमात्मामा गर्नु पर्यो, आफ्नो शरीरको पनि ध्यान दिनु पर्यो।
हो, चिन्तन मन चाहिँ उहाँलाई अर्पण गर्यो। भगवान्ले भनेको श्रीमद् भगवद् गीताले त्यही नै बतायो, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्तु परित मस्रामी प्रयतात्मनः। मेरो लागि विशेष परिकारहरू चाहिँदैन, प्रेमले एउटै पात मात्रै चढाउ न, फुल चढाउ। झन् भोले बाबा त जलधारा प्रिय शिव। अहिले हेर्नु त जल कत्रो वृष्टि छ होइन, यो महिनामा कहिले पनि जलको त दुःख हुँदैन। भगवान शङ्करलाई प्रसन्न पार्नको निम्ति जलधारा, जल अर्पण गऱ्यौँ भने पनि उहाँ अत्यन्त प्रसन्न हुनुहुन्छ। त्यसैले यो पर्वमा दरिलो पदार्थ सात्विकी भोजन गरेर पनि हामी यो व्रत होइन नियमसँग गर्न सक्छौँ। तर अहिले विकृति अत्यन्त भित्रिएको छ।
अघिल्लो दिन पनि शुद्ध सात्विक वस्तुहरू ग्रहण गर्ने पदार्थहरू गर्नु पर्यो।
हो, सात्विकी भोजन गर्नुपर्छ, दर पनि सात्विकी हुनुपर्दछ, त्यसमा राजसी तामसी वर्जित छ।
किन यो चाहिँ व्रतमा चाहिँ आलस्य, प्रमाद, निन्द्रा यस्तो लाग्छ भनेर तामसिक भोजन नगरेको कि?
हो हो हो, यो पक्का हो। यो तामसी भोजन, राजसी भोजन, पिरो अमिलो खाँदा यसलाई शरीरलाई पनि बेफाइदा गर्छ त्यसले होइन, सन्चो पनि त हुँदैन नि। अब व्रत लिनु छ, स्वस्थ भएर लिनु छ, नाच्नु पर्यो, गाउनु पर्यो, रमाइलो गर्नु पर्यो, त्यसको निम्ति शरीर स्वस्थ हुनु पर्यो नि।
तपस्या गर्नु पर्यो होइन?
तपस्या हो, मनलाई एकाग्रता दिलाउनु पर्यो, यो त तपस्वी जीवन हो हाम्रो। त्यसैले दरिलो सात्विकी भोजन गर्ने, त्यसो गऱ्यौँ भने हामीले पानी त हामीलाई जीवन जलम जीवनम, जीवनको निम्ति जल त अपरिहार्य छ होइन, पानी त खानुपर्छ हामीले, पानी खाएर पनि हामी लिन सक्छौँ। अब कसैले सक्नुहुन्न भने हविष्यान्न चोखो पवित्र खाइदिने। तर अहिले विकृति हो, आफ्नो शारीरिक अवस्था अनुसार लिनुपर्दछ।
आफ्नो शारीरिक अवस्था अनुसार चाहिँ गर्दा हुन्छ,
हेर्नुहोस्, अब यो पर्व नारीले मात्रै पनि होइन होइन, भार्या पत्युम व्रतम क्रिया, पत्नीले पतिको निम्ति, पतिले पत्नीको निम्ति लिनुपर्छ। हेर्नुहोस्, व्रत भनेको अब हाम्रा शास्त्रहरूले पनि बताएका छन् नि, 15-15 दिनमा एकादशी हामी लिन्छौँ। शरीरको निम्ति व्रत लिनु त अत्यन्त उत्तम हो। एक दिन भए पनि हामी हल्का भोजन गरौँ न, हो बुझेर गरौँ होइन।
तर बुझेर गर्नु पर्यो होइन?
शरीरको निम्ति कतिको व्रत लिँदाखेरि सजिलो हुन्छ हामीलाई, शरीरलाई हानि हुने गरी हो, आफ्नो अवस्था थाहा हुन्छ।
किनभने आफ्नो अवस्था त आफूलाई थाहा हुन्छ नि त,
हेर्नुहोस्, आफ्नो अवस्था उनीहरू म रोगी छु कि निरोगी छु कि, त्यही अनुसारको आफूले पनि त्यो व्रत लिनुपर्छ त।
कति समयसम्म पालन गर्न सक्छु, त्यस पछाडि चाहिँ अब मैले के ग्रहण गर्नुपर्छ भनेर होइन?
पाउनुहोस्, हो हो हो, शरीरलाई दुःख कष्ट पनि धेरै दिनु हुँदैन, किनभने शरीर स्वस्थ भए पो हामी सारा कामहरू गर्न सक्छौँ। तर अब अहिले दरको नाममा विकृति अत्यन्त बढ्दै गएको छ।
झन् अहिले त कोरोनाले होला अलिकति केही कम भएको हो कि जस्तो चाहिँ मलाई अनुभूति भएको छ। पहिले त होटेलहरूमा जाने होइन, महिनौ दिनदेखि हुन्छ त्यो हुन्थ्यो होइन।
महिनौ दिनदेखि हुन्थ्यो नि त, एउटा तडक भडक विकृति पनि भयो त्यो होइन।
अब पहिले अब अलिकति दरकै दिन खानलाई चाहिँ, किनभने अहिले हाम्रो भूगोल पनि होइन, सबै हामी नेपालीहरू धेरै जसो सहरतिरै एकत्रित भएका छौँ। 2-4 दिन अगाडि खानु यो स्वाभाविक पनि मानिन्छ है, यसलाई हामीले नकारात्मक रूपमा हेर्न पनि हुँदैन हो।
तर शुद्ध सात्विक खानु पर्यो, त्यसलाई तडक भडक चाहिँ गर्नु भएन।
2-4 दिन अगाडि खानलाई यसमा कुनै ऊ छैन होइन। दरकै दिन खानलाई त जुन दिन हामीलाई दर खाने दिन भनेर हामीलाई हाम्रो पात्रोले तोकी नै दिएको छ हेर्नुहोस् होइन, दर खाने आज हो भनेर हो, भोलिपल्टको निम्ति आज दरिलो पदार्थ खाने भनेर दर खाने दिन तोकिदिएको छ।
भोलिपल्टको लागि आजलाई
अब अहिले हाम्रा हो व्यस्तताको कारणले छुट्टी पनि त्यस्तो दर खाने दिन नहुने भएको हुनाले जुन दिन छुट्टी हुन्छ त्यही दिन दरको आयोजना त्यहाँ गरिएको हुन्छ हो।
विभिन्न व्यस्तताको कारणले, कामकाजको कारणले, तर त्यसको नियमको पालना गरेर गर्नु पर्यो।
तर त्यसलाई पनि नियम हो भने अहिले कोरोनाको महामारी छ होइन, त्यसको बेलामा त झन् शुद्ध पवित्र खानेकुरा खानु पर्यो, गरिष्ठ भोजन गर्नु भएन। यसो नियमलाई पालन गऱ्यौँ भने हामीले आफ्नो शरीरलाई पनि धेरै भिडभाड पनि गर्नु भएन, आफू बच्नु पर्यो नि।
धेरै ठुल्ठुलो भिडभाड गर्नु भएन,
यो त अहिले त जसरी हुन्छ आफू बच्ने उपाय, अरूलाई पनि बचाउने, आफू पनि बच्ने उपाय गर्नुपर्छ। त्यसैले सात्विकी भोजन गर्ने, दरिलो भोजन गर्ने र तीज यो पर्वलाई त हामीले निरन्तरता त दिनै पर्छ हेर्नुहोस्। किनभने यस्ता पर्व, धर्म, संस्कृति, चाडपर्व भनेको हाम्रा पुर्खाका विरासत हुन्, यिनीहरू आफ्ना पहिचान हुन्।
हाम्रो पहिचान हो।
हामी संसारमा चिनिएका छौँ हाम्रो संस्कृतिको कारणले। हाम्रो संस्कृति विश्वको निम्ति अलौकिक संस्कृति हो यो, यस्तो दिव्य संस्कृति हो मानव कल्याणको निम्ति सबैको।
फेरि यो मानव कल्याणकै लागि हो भनिन्छ।
किनभने सबैजना दिदीबहिनी दाजुभाइहरू सबैजना भेला हुन्छौँ, एक आपसमा दुःख सुखका कुराहरू बाँड्दछौँ, एउटा रमणीय वातावरण त्यसबाट पनि सृजित हुन्छ, एउटा मनमा आनन्द विरेचन पनि हुन्छ। आफ्ना मनका कुरा साटासाट गर्दाखेरि
टाढा टाढाका दिदीबहिनी आफन्तहरू भेटघाट हुन्छन्, दुःख सुख
भेटघाट हुने कति रमाइलो, त्यो आनन्द। पर्व भनेको उत्सव हो, एउटा उमङ्गको चाड हो यो। त्यसैले आनन्द लिने पर्व हो यो, सद्भावको पर्व हो।
सद्भावको
त्यसलाई आनन्द उत्सवका साथमा यो पर्व लिनु, पर्वले हामीलाई जोड्छ। टाढा टाढा भएका दिदीबहिनीहरू, सखीहरू होइन, हाम्रा साथीभाइहरू सबै जम्मा हुन्छौँ, एउटै भान्सा हुन्छ, कतै मित्रता, कतै प्रेम, त्यहाँ प्रेमको पनि साटासाट हुन्छ।
एउटै भान्सा हुन्छ।
त्यसैले यो पर्वलाई चाहिँ एउटा बोझको रूपमा होइन, पर्वले वितृष्णा जगाउनु हुँदैन। कसरी यो पर्व मनाउने
त्यसै अब पछिल्लो समय चाहिँ यो नारीलाई चाहिँ शोषण गरेको, दमन गरेको, नारीले चाहिँ यसरी व्रत गर्नुपर्ने पुरुषको लागि भन्ने कुरा छ। यो चाहिँ आखिर वास्तवमा यो उसमा हाम्रो शास्त्रहरूमा चाहिँ दुवैजना मिलेर चाहिँ गर्नुपर्ने भन्ने रहेछ।
हो हो
यो चाहिँ अल्प ज्ञानले गर्दाखेरि यस्तो बुझाइ भएको होला होइन,
हो होइन। व्रत भनेको मतलब के हो भने एउटा नियममा के नारीले मात्रै बस्नुपर्छ र नियम भनेको सबैको लागि हो होइन। व्रत भनेको शरीरको लागि हो, पत्नीले गर्दा पति, पतिले गर्दा पत्नी होइन, एकले अर्काले स्वयं आफ्नै लागि हो होइन।
स्वयं आफ्नै लागि हो।
पतिको आयु भने त नारीको निम्ति पनि त राम्रो हो नि होइन, पत्नीको आयु बढोस् भन्नु पतिको निम्ति पनि त राम्रो, दुवैको निम्ति राम्रो हो,
फेरि आफैले त्यो एउटा व्रतको पालना गर्दाखेरि त आफ्नै शरीरलाई नै स्वस्थ हुन्छ, आफ्नो जीवन आयु आफैले बढाउन सकिन्छ नि होइन।
आफ्नै शरीरलाई फाइदा हुन्छ हो, आफै बढाउँछ। किनभने पति रोगी भयो भने पत्नीलाई पनि दुःख हुन्छ, पत्नी रोगी भएन भने पतिलाई पनि दुःख हुन्छ। त्यसैले अहिले मैले समाजमा एउटा मैले व्यक्तिको नाम पनि लिन्छु म, केशव रेग्मी भन्ने हुनुहुन्छ। उहाँले लगभग 18-20 वर्षदेखि यो तीजको व्रत लिँदै आउनुभएको छ। उहाँको पत्नीले पनि लिनुहुन्छ, उहाँ पनि लिनुहुन्छ।
दुवैजना सँगै लिनुहुन्छ,
हेर्नुहोस् त यो, अनि कहाँ सबैले व्रत भन्ने कुरा सबैले लिनुपर्छ, आफ्नै लागि हो यो।
सबैले आफ्नै लागि हो यो चाहिँ होइन। हजुर,
त्यसैले विकृति जस्तो अहिले हरियो चुरा लगाउने भन्ने एउटा नयाँ एजेन्डा आएको छ नि यो श्रावण महिनामा, हेर्नुहोस् त्यो कुनै शास्त्रमा लेखिएको छैन। हेर्नुहोस् अब हाम्रो देशमा हो प्रकृतिमय हो, प्रकृति हरियालीले एउटा हरियो साडी लगाएर देखा परेकी हुन्छन्, त्यो अनुसार तदनुरूप आफूलाई ढाल्नको निम्ति लाउनु ठिकै हो।
त्यो चाहिँ एउटा प्रकृतिमय भएर हरियोलाई चाहिँ
तर आफ्नो देशमा उत्पादन हुने कुरा केही छैन। हेर्नुहोस् आफ्नो देशमा उत्पादन सुनकै जुत्ता लगाएर पनि त हिँडे हुन्छ नि हामीले, यहाँ त केही हुँदैन। त्यो त्यसरी यो पर्वले चाहिँ घर परिवारलाई बोझ चाहिँ नहोस् कि, हामीले त्यसमा चाहिँ एकदम विचार गर्नुपर्छ। पति पत्नीमा झै झगडा नहोस्, हरेक वर्ष हामीले नयाँ नयाँ कुराहरू लाउने, घर परिवारलाई बोझ थप्ने यो काम चाहिँ कसैबाट पनि हुनुहुँदैन। त्यसैले पर्वप्रति वितृष्णा जागृत नहोस्, यसप्रति चाहिँ हामी सचेत हुनुपर्दछ।
यो देखाउने बाहिरी आवरण नभएर यो आन्तरिक भन्नुभयो यहाँले जुन होइन, अन्तर्मुखी हुनु पर्यो।
अब यो बाहिरी आडम्बर हो, अन्तर्मुखी हुनु पर्यो। बहिर्मुखी हाम्रा पर्व संस्कृति सबै बहिर्मुखी भइदिए, यसको अन्तर्मुखी भित्रीतिर हामी डुबेनौँ हो।
यसको वास्तविक तत्त्व चाहिँ बुझिएन।
वास्तविक तत्त्वतिर मैले अघि नै पर्गेल्नु पर्ने होइन। पत्नी छान्दाखेरि, पति छान्दाखेरि, एकदम पर्व मनाउँदाखेरि खुब सोचेर विचार गरेर गऱ्यौँ भने पर्वप्रति झन् हामीलाई उत्साहको जागरण हुन्छ, धेरै फाइदा हामी यसबाट अन्यत्र धेरै पनि लिन सक्छौँ।
पर्व मनाउँदाखेरि होइन, हामीले अझ धेरै लाभ लिन सक्छौँ।
त्यसैले पर्व मनाउनुपर्छ, आनन्द हर्ष उल्लासका साथमा मनाउनु अत्यन्त उत्तम हो। तर यो देखावटी, आडम्बर, गरगहनाहरू देखाउने अहम भावना हो, अब त्यो होइन।
अहम तडक भडक गर्नु भएन।
ठिक्क खानेकुरा खाउँ,
त्यसो भए हजुर यो पञ्चमीको पनि कुरा छ होइन, हामीसँग समय पनि थोरै छ।
अब ठिकै छ।
यो पञ्चमी पर्व पनि एउटा हामीले जुन यो 365 दिनको चाहिँ उसमा मनाउने गर्छौँ होइन, यसको चाहिँ खास के हो वास्तविकता चाहिँ?
हो हो हजुर, यो तीजपछि हामीले गणेश चौथीलाई पनि सम्झिनुपर्छ, भगवान् गणेशको आराधना पनि गर्नुपर्छ। किनकि हामी त 33 कोटी देवता, हाम्रो सनातन धर्मको वैशिष्ट्य हो। खम्बायु मग्निम सलिलम महिम च ज्योतिम सत्वानि दिशो द्रुमादिन सरित समुद्रां सहरे शरीरम यत्किञ्च भूतम प्रणमेदनन्य। हामी त हरेकतिर ईश्वरको वास देख्छौँ। यो वैदिक सनातन धर्मको वैशिष्ट्य हो। हेर्नुहोस्, कण कणमा ईश्वर छन्, तथा ततै छ ईश्वरे।
कण कणमा ईश्वर देख्छौँ।
हेर्नुहोस् त, ईश्वर कहाँ छैन? ईशावास्य विदम सर्वम यत्किञ्च जगत्याम जगत्तेन त्यक्तेन भुञ्जिता मा गृध कस्यचित् धनम। हेर्नुहोस् त, सर्वत्र ईश्वरको वास छ।
त्यस्तै गणपति भगवान चाहिँ यो भाद्र कृष्ण पक्षको चतुर्दशीमा जन्मिनु भएको चौथी हजुर,
अब गणपति हो भाद्रकृष्ण चौथी हो, यो चौथी भगवान श्रीकृष्ण के अरे भगवान गणेश प्राकट्य भएको यही दिन हो। हेर्नुहोस्, हामी गणेश पाञ्चायन मान्छौँ, विष्णु पाञ्चायन मान्छौँ, भगवान गौरीकै पुत्र हुनुहुन्छ। हेर्नुहोस् त, गणाधिपति हुनुहुन्छ, आदि पूज्य हुनुहुन्छ भगवान, सम्पूर्ण उहाँ विघ्नहर्ता पनि हुनुहुन्छ, उहाँ सिद्धिदाता पनि हुनुहुन्छ, उहाँ ज्ञानदाता पनि हुनुहुन्छ। हेर्नुहोस्, यस्तो भगवानको आराधना गर्नुपर्दछ। राष्ट्रिय धर्मसभाले हरेक वर्ष गणेश चौथीको दिनमा गणेशजीको विशेष पूजा आराधना गरेर पञ्चमीको दिन चाहिँ रथयात्रा गर्ने प्रचलन चलाएको छ। त्यसलाई विश्व हामीले राष्ट्रव्यापी बनाउने अहिले पनि भइरहेको छ।
यद्यपि भइरहेको छ,
अब यो कोभिड महामारीले गर्दा अब रथयात्रा चलाउनु अलिक उपयुक्त भएन होइन। त्यसैले घरमै पनि गणेश चौथीको दिन चाहिँ घरमै गणेशजीको महिमा के हो त होइन, उहाँको शरीर हेर्नु लम्बोदर छ, शिर ठुलो छ, विश्व ब्रह्माण्ड उहाँको शिरमा अटाएको छ, के सन्देश दिन खोजेको छ?
तर स्मरण गरेर कार्य चाहिँ गइरहेछ। यसले के सन्देश दिन खोजेको छ?
आँखा साना छन् होइन, कान ठुला छन्, हरेक वस्तुहरूलाई राम्रो कुरा ल्याऊ।
कान ठुला छन्,
कानले त फट्केर हामी खाद्य वस्तुहरू फट्केर अनि शुद्ध पारेर लिन्छौँ नि। त्यसैले कुनै पनि वस्तुलाई सोझै लिने होइन, त्यसको गुण तत्त्वलाई लिनुपर्छ भन्ने कुरा उहाँको सुन, कान ठुला छन् हो, त्यहाँका राम्रा कुराहरू ल्याऊ।
सबैको कुरा सुन तर आफूभित्र राख,
नाङ्लोबाट सुर्पबाट हामी फट्किन्छौँ नि, हामी चामलहरू दालहरू सफा पारेर त्यसलाई लिन्छौँ, नराम्रो फाल्ने उहाँको कानले पनि त्यो सन्देश दिन्छ।
नराम्रो फाल्छौँ राम्रो राख्छौँ,
अब वक्रतुण्ड सबै कुरा सोझो किसिमलेबाट मात्रै बुझ्न सक्दैन, त्यसको गहन कुरालाई गहन तत्त्व बुझ्नको निम्ति अर्को तत्त्वबाट पनि हेरिनु पर्दछ, घुमाउरो तरिका पनि हेर्नु छ भनेर वक्रतुण्डले देखाएको छ।
घुमाउरो तरिकाले पनि हेर्नुपर्छ।
हेर्नुहोस्, लम्बोदर छ, उहाँको पेट ठुलो छ, सारा विश्व ब्रह्माण्ड उहाँमै अटाएको छ। र भगवान् गणेशलाई यो पनि भनेको छ कि भगवान् श्रीकृष्ण नै गणेश रूप हुनुहुन्छ। त्यसैले यस्ता विघ्न, यो त आध्यात्मिक दृष्टिकोणले भगवान् गणेशका हरेक स्वरूपको चाहिँ हामी चित्रण गर्न सक्छौँ, त्यसबाट ज्ञानार्जन गर्न सक्छौँ।
कुनै पनि पर्व मनाउँदा, कुनै पनि भगवानको आराधना गर्दाखेरि त्यो भगवानको ले दिन खोजेको सन्देश के हो, उहाँको जीवन लीलाले, उहाँको चरित्रले, उहाँको स्वरूपले दिन खोजेको कुरा के हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ।
हो। अब यसबाट पार्वती हजुर ल, पञ्चमी भनेको एउटा ऋषिहरूको सम्मान गर्ने पर्व हो।
यहाँको तात्पर्य चाहिँ यो भयो। अब हामी पञ्चमीमा प्रवेश गरौँ।
ऋषिहरूले मुनिहरूले मानव जगतको निम्ति आफूले ओढारमा बसेर सुकेका पातहरू खाएर होइन, अन्न जल ग्रहण नगरिकन तपस्या गरेर ज्ञानार्जन ज्ञान दिए।
तपस्या गरेर
महर्षि वेदव्यासले वेदहरूलाई विभाजन गर्नुभयो होइन, 18 पुराणहरू लेख्नुभयो। हेर्नुहोस्, कश्यपो अत्रि भरद्वाजो विश्वामित्र अथ गौतम जमदग्निर वशिष्ठ स अरुन्धत्या साष्टका होइन। यहाँ सप्तऋषि र अरुन्धती जो वशिष्ठ ऋषिकी धर्मपत्नी हुन्, कुशको बनाएर उहाँको पूजा आराधना गर्छन्।
ऋषिहरूमा त्यहाँनिर एउटा महिलालाई पनि त सम्झेको छ नि त नि,
एउटी महिलालाई कति सम्मान कति कति पतिव्रता नारी हुनुहुँदो रहेछ त उहाँ भन्ने कुरा पनि उहाँ अहिले हामीले सप्तऋषिहरू आकाशमा हेर्छौँ नि, हामीले राति आकाशमा हेऱ्यौँ भने पनि सप्तऋषिका साथमा अन्य ऋषिका पत्नीहरू छैनन्, तर अरुन्धती त्यहाँ छिन्। कति पतिव्रता नारी सदा पतिका साथमा छिन्। सप्तऋषिहरूको हामी पूजा आराधना गर्छौँ र मानिसलाई तिनवटा ऋण लाग्छ, ऋषि ऋण, पितृ ऋण र देव ऋण। ऋषिप्रति हामीले कृतकृत्य हुनै पर्दछ, ऋषिहरूको ज्ञान हामीले जीवनमा उतार्नु पर्दछ। ऋषिहरू उनी हाम्रा गोत्र हेर्नु, म कश्यप ऋषिकी छोरी हुँ, वशिष्ठ ऋषिकी पुत्रवधु हुँ म होइन।
उहाँकै सन्तति हामी भनिन्छ नि, हाम्रो अग्रज पुर्खा हुनुहुन्छ।
यी ऋषिहरूले के दिए त मानव जगतलाई के दिए? भगवान श्रीकृष्णले पनि सान्दीपनि मुनि कहाँ गएर ज्ञानार्जन गर्नुभएको थियो होइन।
भगवान श्रीकृष्ण सान्दीपनि मुनि कहाँ जानुभयो, रामले वशिष्ठ ऋषि कहाँ गएर शिक्षा आर्जन गर्नुभयो। यस्तै ऋषिमुनिहरू कहाँबाट ज्ञान आर्जन गरेर जीवनलाई सार्थक बनाउनु भयो।
ऋषिहरूको चाहिँ त्याग तपस्याको कारणले हामीले उहाँलाई स्मरण गर्नुपर्छ,
हो, ऋषिहरूको त्याग तपस्याको स्मरण गर्ने दिन हो यो दिन। ऋषिहरूले के दिए, मानव जगतलाई के दिए? त्यसैले ऋषिहरूको ज्ञानलाई आर्जन गऱ्यौँ भने मात्रै हामीले ऋषि ऋणबाट हामी मुक्त गर्छौँ।
उहाँलाई सम्झिने, उहाँको योगदानलाई हैन।
उहाँलाई सम्झिने, उहाँको सत्कार गर्ने, उहाँहरूले दिएको ज्ञानलाई जीवनमा उतार्न सक्यौँ भने अनि बल्ल हामी ऋषि ऋणबाट मुक्ति मिल्छ हामीले, होइन? अब यसै गरी पितृ ऋण छ, मातापिताको सेवा गर्नु पर्यो।
त्यसका पनि विभिन्न पर्वहरू छन्।
विविध विविध पर्वहरू, त्यसै पर्व आएका होइनन्, सम्मान गर्ने पर्व छन्।
जस्तै हामी पञ्चमी पर्व मनाउँछौँ होइन, एक आपसमा पूजा गराउँछौँ।
यसै पर्व, यो पर्व भनेको ऋषिप्रति सम्मान, ऋषिप्रति हामीले अनुगृहित हुनै पर्दछ। ऋषिहरूको ज्ञानलाई आर्जन गऱ्यौँ भने मात्रै ऋषि ऋणबाट चाहिँ हामी मुक्त हुन सक्दछौँ। भगवान्
यो हजुर यो पर्वको तात्पर्य पनि त्यही नै हो, ऋषिलाई चाहिँ हामीले सम्झिनुपर्छ, ऋषि ऋणबाट चाहिँ मुक्त पनि हुनुपर्छ, उहाँको योगदानको स्मरण पनि गर्नुपर्छ।
यही नै हो, हो मुक्त हुनुपर्दछ। हो,
हजुर अन्तमा के भन्न चाहनुहुन्छ कि यो
म के भन्छु भने यो पर्व गौरी शङ्करको एउटा परमोत्कृष्ट शाश्वत प्रेमको यो वैशिष्ट्य दर्शाउने पर्व भएको हुनाले यसलाई बहिर्मुखी रूपबाट होइन, अन्तर्मुखी रूपबाट त्यसको तत्त्वहरू लिँदै यो पर्वलाई मनाउँ। यस्तो पर्वलाई एकदम भौतिकतामा रमेर होइन, यसलाई चाहिँ यसको आध्यात्मिक बहिर्मुखी अन्तर्मुखी भएर गौरी शङ्करको प्रेम जस्तै हाम्रो दाम्पत्य जीवन पनि, हाम्रो गृहस्थ जीवन पनि त्यस्तै शाश्वत शान्तितिर उन्मुख होस्, होइन?
बहिर्मुखी नभइकन?
घरमा एउटा शान्तिको वातावरण सृजना होस्, थोरैबाट पनि हामी सन्तुष्ट हुन सकौँ भन्ने यो पर्वले हामीलाई देखाएको छ। त्यसैले पर्वलाई वितृष्णापूर्वक होइन, एकदम आनन्द दिएर त्यसबाट पर्व भनेकै उत्साह हो, उमङ्ग हो, यसबाट हामीलाई ऊर्जा प्राप्त हुन्छ, त्यसबाट जीवन पनि सार्थक बन्दछ। त्यसैले पर्वलाई हर्ष उत्साहका साथमा मनाउनु पर्दछ र सबैले एक अर्काको यो सामाजिक सद्भावना अभिवृद्धि गर्ने पर्व भएको हुनाले सबैलाई यसले, सबै नेपालीलाई यसले जोड्ने भएको हुनाले यो पर्व हर्ष उत्साहका साथमा मनाउन म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र आग्रह पनि गर्दछु र सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु तिनटै हरितालिका, गणेश चौथी र ऋषि पञ्चमीको उपलक्ष्यमा।
हुन्छ, धन्यवाद छ यहाँको समय र संवादको लागि।
हजुर, नमस्कार।
दर्शकवृन्दले हामीले भक्ति संवाद मार्फत चाहिँ तीजका विभिन्न पक्षमा रहेर कुराकानी चर्चा परिचर्चा गऱ्यौँ र यहाँले पनि बुझिसक्नु भएको छ र हामीले पनि सबैले बुझ्नु हाम्रो पर्वको तात्पर्य के हो, पर्वले दिन खोजेको सन्देश के हो र कसरी पर्व मनाउनु पर्छ लगायतका विषयवस्तुमा चाहिँ हामीले पनि बुझ्नु एकदम जरुरी छ। हामीले यसरी बुझेर मनाएको खण्डमा हामीले विभिन्न पर्वहरूबाट धेरै ठुलो लाभ लिन सक्छौँ र यहाँले थाहा पनि पाइसक्नुभयो जी यो पति पत्नी भएर चाहिँ यो पर्व यदि कोही पति पत्नी हुनुहुन्छ भने हजुरहरूले पनि पति पत्नीका साथमा एकअर्काको परिपूरक भएको कारणले यसरी बस्न सक्नुहुनेछ र यदि अविवाहिता हुनुहुन्छ भने यहाँले पनि त्यो अनुसारले व्रतको पालना गर्दै व्रत बस्न सक्नुहुनेछ भन्दै यहाँमा निवेदन गर्दै आजको लागि भक्ति संवादबाट सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँलाई पुनः 2078 को यो तीजको पावन अवसरमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नमस्कार।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।